ल है साथीहरू, welcome back to my बासी vlog. It's me, Divas Chaudhary. Hope you all guys fine and म पनि सन्चै छु। एन्ड देख्न सक्नुहुन्छ, हामी बुढाबुढी भएर चाहिँ हामी चाहिँ सालचण्डी बजार जानु लाग्यो होइन। यो चाहिँ मङ्गलबारको दिन हो गाइज होइन। यो चाहिँ मेरो बासी भ्लग हो होइन। एन्ड हामी बजार जाँदा जाँदा चाहिँ हामी चाहिँ मेन हाइवेतर्फ लाग्दैछौँ, महेन्द्र हाइवेमा गाइज। यो चाहिँ हाम्रो पिप्राको वडा कार्यालय देख्न सक्नुहुन्छ। एन्ड यता चाहिँ सार्वजनिक टोइलेट बनाइसकेछन् गाइज होइन। पहिला थिएन, बजारनिर थियो एन्ड यस्तो फाउल स्मेल आउँथ्यो होइन, बट अहिले चाहिँ राम्रो भइसक्यो। एन्ड हामी चाहिँ महेन्द्र हाइवेमा पुगिसकेपछि चाहिँ हामी चाहिँ गाडी कुरिरहेको छौँ गाइज। यो चाहिँ हाम्रो देख्न सक्नुहुन्छ पिप्राको चौकी गाइज होइन। एन्ड हामी चाहिँ गाडी कुरिरहेको छौँ बुढाबुढी भएर चाहिँ। एन्ड रिसेन्टली गाडी आइसकेपछि चाहिँ हामी चाहिँ फाइनल्ली सालचण्डी बजार पुग्यो गाइज होइन। एन्ड बजार पुगिसकेपछि and you can see guys, यो चाहिँ म पढेको स्कुल होइन, श्री पशुपति माध्यमिक विद्यालय स्कुल। एन्ड ठ्याक्क अपोजिट साइड चाहिँ हाम्रो बजार लाग्ने गर्छ। एन्ड हामी बाटो क्रस गरेर चाहिँ हामी बजारतर्फ लाग्छौँ गाइज होइन। एन्ड हामी बजार छिरेपछि चाहिँ हामी सिधै जान्छौँ हामी चाहिँ हाम्रो खाजा घरमा। उहाँ चाहिँ हाम्रो भाउजूहरूले कुरिराख्नु भएको थियो। सो हामी चाहिँ उहाँ पुग्छौँ गाइज। हामीलाई चाहिँ यहाँ सामान लिनु थियो, भाउजूहरूले घरदेखि ल्याइदिनु भएको थियो। सो हामी चाहिँ सामान पिकअप गर्नु गएको गाइज होइन। यहाँ देख्न सक्नुहुन्छ, हामी चाहिँ सामान पिकअप गरेर चाहिँ हामी चाहिँ बजारतर्फ यसो हल्का घुम्छौँ गाइज होइन। अनि यो चाहिँ हाम्रो सालचण्डी बजार हो गाइज। हामी चाहिँ बजार डुलेपछि चाहिँ हामी चाहिँ फेरि घरतर्फ लाग्छौँ। यो चाहिँ पश्चिम जाने बाटो होइन, कपिलवस्तु चन्द्रबहादुरतिर चाहिँ। हामी चाहिँ गाडी चढिसकेपछि चाहिँ हामी चाहिँ फाइनल्ली पिप्रा पुगिसकेपछि चाहिँ यो चाहिँ हाम्रो सुप्पा देउराली जाने बाटो गाइज। हामी चाहिँ यो बाटो हुँदै हामी चाहिँ घरतर्फ लाग्छ। एन्ड बुढीले चाहिँ मेरो पनि भिडियो बनाइदेऊ त भनेर म चाहिँ भिडियो बनाइदिएको। एन्ड बुढी चाहिँ कति खुसी भएको हेर्नु देख्न सक्नुहुन्छ होइन। एन्ड हामी चाहिँ यो भ्यू इन्जोय गर्दै चाहिँ हामी चाहिँ घरतर्फ लाग्यो गाइज होइन। देख्न सक्नुहुन्छ, यो चाहिँ के को पात हो गाइज होइन, कमेन्ट गरिदिनु होला। हामी चाहिँ यस्तो राम्रो भ्यू इन्जोय गर्दै चाहिँ हामी घरतर्फ लाग्यो गाइज। एन्ड पिप्रानिर चाहिँ मन्दिरनिर चाहिँ यस्तो सुकेको रुख छ गाइज होइन। यो रुख चाहिँ म चाहिँ काट्न अनुरोध गर्दछु हाम्रो वडा कार्यालयको अबको सदस्य अध्यक्ष को को हुनुहुन्छ होइन, प्लिज काटिदिनु होला होइन। कसैको टाउकोमा पनि खस्न सक्छ, सुकिसकेको छ होइन। एन्ड यो चाहिँ हाम्रो बदलपुरको स्कुल गाइज होइन। हाम्रो यो छिमेकीको फुल हेर्नु देख्न सक्नुहुन्छ, कस्तो राम्ररी फुलिसकेको छ गाइज होइन। एन्ड हामी फाइनल्ली घर पुगिसक्यौँ गाइज। एन्ड हामी घर पुगिसकेपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ, हाम्रो दिदीले चाहिँ खाना पकाइराख्नु भएको थियो। एन्ड हाम्रो आज चाहिँ बाहिर पाकिरहेको थियो खाना। एन्ड अनि यहाँ चाहिँ हाम्रो भान्जीहरू चाहिँ हामीलाई कुर्दै बसिराखेको थियो क्या होइन। अनि ठ्याक्क दिदी पनि आउनुभयो, खाना पकाउँदै हुनुहुन्छ। एन्ड आजलाई चाहिँ यति नै। Thank you, thanks for watching guys. साथ सपोर्ट माया पनि देखाइरहनु होला। धन्यवाद।